ओएस नेपाल हेरेर बस्नुहुने तपाईँ सबैलाई स्वागत छ। यति बेला म गोकर्णमा रहेको जोइन्ट डिसेबिलिटी भन्ने सोसियल वर्क गर्ने ठाउँमा छु। आफै डिसेबल भएर पनि सोसियल वर्क गर्ने ठाउँ खोल्नु भएको छ र धेरैजनाले सहयोग गरिरहनु भएको छ। बिचमा देखिरहनु भएको छ तिलबहादुर कार्की, स्वागत छ यहाँलाई।
नमस्ते वेस्ट नेपालमै।
त्यस्तै गरी सृजनशील युवाका एकदमै खम्बा भन्नुपर्छ, मैले लेफ्ट साइडमा देखिरहेकी छु विश्वरामजीलाई, स्वागत छ यहाँलाई वेस्ट नेपालमा।
नमस्ते, एकदमै धन्यवाद वेस्ट नेपाललाई।
त्यस्तै गरी यतापट्टि छेउमा हुनुहुन्छ विजय तामाङजी।
यहाँलाई धेरै धेरै धन्यवाद वेस्ट नेपाललाई। हाम्रो
हजुर, यहाँहरूले सहयोग गरिरहनु भएको छ यो संस्थालाई। विश्वरामजी भन्नुहोस्, किन यहाँहरूले यही संस्था रोज्नुभयो?
हामीले यस सृजनशील युवा समाज भनेर दर्ता गर्नुको मुख्य उद्देश्य चाहिँ देशदेखि विदेशसम्म रहनुहुने हाम्रो युवाहरू चाहिँ एकबद्धता भएर व्यक्ति परिवर्तन, व्यक्तित्व परिवर्तन, समाज परिवर्तन, त्यसै गरी गाउँ परिवर्तन हुँदै राष्ट्र परिवर्तन गरेर हाम्रो दुःख पीडितमा परेका चेलीबेटीहरूलाई, त्यसै गरी असहाय अशक्त हाम्रो बालबालिकाहरूलाई, ज्येष्ठ नागरिकलाई चाहिँ हामीले उद्धार गर्ने हेतुले हामीले यस संस्था स्थापना गरेका छौँ।
संस्था स्थापना त गर्नुका उद्देश्य त भए, तर तपाईँले यो जुन आज सहयोग गरिरहनु भएको छ, तपाईँहरूले नगद सहयोग पनि गर्नुभएको छ, त्यसको लागि चाहिँ किन हाम्रो तिलबहादुर कार्की सरकै संस्था रोज्नुभयो?
हामीलाई चाहिँ उहाँ चाहिँ हामीसँग अलि अगाडिदेखि नै हाम्रो संस्थाका अध्यक्ष पुष्कर सिंह धामीसँग कन्ट्याक्ट पनि थियो सर। त्यो भएको हुनाले हामी त्योभन्दा अगाडि पनि एकचोटि अवलोकनको लागि त आएका हौँ। यसो हेर्दाखेरि यहाँ चाहिँ अलिकति बालबच्चाहरू असहाय, म्याक्सिमम् गरेर यहाँ चाहिँ असहाय बढी देखियो।
हजुर।
आफ्नो बाबुआमा गुमाएका हुनाले अब आफूलाई पनि भित्रदेखि अलिकति दया माया, अशक्त एउटा अम्ला मात्र नहुने हो भने बरु खानको लागि बाबुआमा हुन्छन्, उहाँहरूले गर्न सक्छन्। तर बाबुआमा नै आफ्नो खम्बा नै घरको छैन भने उनीहरूले कसरी आफ्नो जिन्दगी अगाडि बढाउन् भन्ने यस्तो सोच आउनाले हामीले हाम्रो तिल बहादुर कार्की सरलाई हामीले
कार्की सर, तपाईँ त पहिला पनि ओएसएफ नेपालमा गइसक्नु भएको व्यक्ति हो र तपाईँ आफै चाहिँ अस्वस्थ व्यक्ति, अपाङ्गता भएको व्यक्ति र सहयोगहरू कतिको पाइरहनु भएको छ?
हजुर, अब सहयोगहरू अब यस वेस्ट नेपालमा त पहिले पनि बोलेको हो, त्यसमा दोस्रो पटक हुन्छ।
हजुर हजुर
र वेस्ट नेपालमा बोल्दा सहयोगहरू अलिअलि पाएको छु, अहिले भवन बनाउनको लागि पनि सहयोगहरू पाइरहेको छु।
हजुर
अब जस्तै वेस्ट नेपालमा बोल्दाखेरि को कोले वेस्ट नेपाल हेरेर .com हेरेर कतिले सहयोग गर्नुभएको छ र वेस्ट नेपाल .com हेरेर चाहिँ 2, 3, 4, 5जना मान्छेले सहयोग गर्नुहुन्छ।
हजुर हजुर
त्यो चाहिँ 1,50,000 सहयोग गरिसक्नु भएको छ। मैले वेस्ट नेपालको नाम पनि टिपिसकेको छु, लेखिसकेको छु।
हजुर
त्यो पछि वेस्ट नेपाल भनेर यो संस्थामा पनि एउटा के भन्छ शिलान्यासमा लेखिन्छ र सहयोग गर्ने मान्छेहरूको पनि त्यो हुन्छ भने अरू अरू मिडियाबाट अरू अरू जस्तै अनि जस्तै हाम्रो सृजनशील जस्तै यो हाम्रो यो आज आउनुभयो, उहाँहरू आउनुभयो, उहाँहरूले पनि आज गर्नुभयो।
हजुर हजुर
किनभने हुन त सङ्घ संस्था धेरै थिए होलान्, तर आज यही चाहिँ गर्नुपर्छ भनेको नि उहाँहरूको पनि मनमा थियो होला। तर हाम्रो पुष्कर सर हामी चाहिँ पहिलेदेखि नै अब चिनजान भएको नाताले र मेरो भिडियो हेर्नुभएको थियो, वेस्ट नेपाल पनि हेर्नुभएको रहेछ, उहाँले फेसबुक हेर्नुभएको रहेछ र त्यस कारणले गर्दाखेरि अनि उहाँहरूले चाहिँ अब उहाँहरूको नयाँ संस्था नै हाम्रै हो, यो उहाँहरूको मात्रै नै हाम्रो संस्था हो।
हजुर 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 हजुर
यो कसरी हुन्छ यसलाई चाहिँ उ गरेर यसले नयाँलाई पनि एउटा अन्तर्राष्ट्रियमा अघि भन्नुभयो, उहाँले भन्नुभयो जस्तै समाजमा यसो अनाथ असहाय जेठ नागरिक यस्ता यस्तालाई चाहिँ सेवा गर्ने, त्यसपछि गएर चाहिँ अब आफ्नो घर के अरे उ गर्ने, त्यसपछि गएर अन्तर्राष्ट्रियमा चिनाउने भनेर उहाँले अघि कुरो गर्नुभयो, मैले भनिराख्नु पर्दैन भने त्यो भएर चाहिँ अब यो त्यसमा चाहिँ त्यो वेस्ट के अरे यो संस्थामा चाहिँ सदस्य म पनि छु, मेरो नाम पनि छ।
पक्कै पनि। हजुर
जस नेपालबाट चाहिँ यता म छु, उहाँहरू उता हुनुहुन्छ भने यहाँ नेपालबाट म छु भने यसरी नै यसलाई चाहिँ कसरी लाने, यता पनि उता पनि अब जस्तै उ गरेर यसलाई चाहिँ एउटा राम्रो बलियो दह्रो बनाउँ। यसको भवनहरू पनि अब अपुरो भइरहेछ, बच्चाहरू अहिले यस्तो अवस्थामा बसिरहेका छन्, टोइलेट छैन, किचन छैन। तपाईँले आज देख्नुभयो, कार्यक्रम देख्नुभयो र उहाँहरूले कार्यक्रम गर्दाखेरि पनि आज बच्चाहरूलाई खानपिनदेखि लगायत त्यसमा केही रकमहरू डोनेसन गर्नुभएको छ र बच्चाहरू पनि खुसी छन्, यही भन्न चाहन्छु म।
हजुर पक्कै पनि। धन्यवाद। र विजयजी, तपाईँ पनि आबद्ध हुनुहुन्छ, संस्था कहिले फर्म गर्नुभयो अनि आगामी योजनाहरू के के छन्?
हजुर, हाम्रो चाहिँ के भने होइन, यहाँ वेस्ट नेपाललाई मेरो लामाको तर्फबाट नमस्कार पनि भन्न चाहन्छु सम्पूर्णलाई होइन।
हजुर।
हामीले जुन अहिले जुन यो संस्था दर्ता गरेको 2 महिना अगाडि हो, लगभग हामीले चाहिँ अब 30-35 दिन जति भयो होइन, 30-35 होइन 65 दिन जति भयो। जस्तै हामीले अहिले ठुलो अभियान चलाएर गरेको थिएन। जस्तै अहिले हामीले सानो सानो चाहिँ भनौँ न, जुन अहिले बालबालिकाहरू यसो हेर्दाखेरि चाहिँ यस्तै छ भनौँ, जुन उहाँले यो बच्चाहरूको लागि चाहिँ एउटा बाउ सम्बन्धित काम गरेर यत्रो 10-10 वर्षसम्म चाहिँ उहाँले गरिरहनु भएको छ। अनि त्यसदेखि हामीले गर्ने चाहिँ योजना हाम्रो प्लानिङ अझै धेरै नै छन्, अझै पनि हामीले गर्ने हो। जुन हामीले अहिले गरेछ त्यसको लागि हामीले सानो सहयोग गरेको छौँ। अझै पनि हामीलाई यस्तो सल्लाह अनि सपोर्ट दिने हुने जुन पत्रकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु होइन। जस्तै हाम्रो ओस नेपाललाई पनि जुन प्रचार गर्नुभएको छ, हाम्रो सृजनशील युवा समाज का लागि प्रचार गरिरहनु भएको छ, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। यति भन्दै जस्तै मेरो दुई चार शब्द यहीँ अन्त्य गरौँ भन्न चाहन्छु।
अन्त्य गर्नुभन्दा अगाडि तपाईँको जन्मथलो अनि त्यसपछि कुवेत बस्नु भएको कति भयो?
हजुर, मेरो जन्मथलो भन्नुपर्दाखेरि मेरो घर चाहिँ सङ्खुवासभा हो। अहिले चाहिँ नगरपालिका भएको छ, किनकि चैनपुर 9 भएछ होइन।
हजुर। अह। हजुर।
म जस्ट 9 चैनपुर 9 भएछ। अनि त्यसमाथि म कुवेत बसेको भन्नुपर्दाखेरि म लगभग 10 वर्ष जति भयो भनौँ।
10 वर्ष।
म 2008मा गएको होला, अहिले 8 17 18 भइसक्यो, जस्तै 9-10 वर्ष जति भयो होइन। मैले काम गर्दै गरेको छन्। अहिले भन्नुपर्दाखेरि म होटेल लाइनमा छु। म अहिले होटेलको पनि सेफ काम गर्छु, काम गर्दै रहेछु।
हजुर।
अझै पनि मैले यस्तै समय दिउँ, यसै मैले कुनै समाजसेवी काम गर्ने भनेर चाहिँ एउटा योजना प्लानिङ गरेको छु हामीले।
हजुर।
अझै पनि हामीले गर्ने योजना पनि गरेको छु र अझै यो जुन अहिले यसरी नै गरौँ, भोलिका दिनहरूमा फेरि पनि हामीले कुवेतमा कतिपय दिदीबहिनीहरू, कतिपय दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि हामीले गर्ने एउटा योजना प्लानिङ अस्ति पनि भर्खर मात्रै गरेको छौँ हामीले। लगभग एक महिना अगाडि पनि एउटा सङ्खुवासभाको एउटा सन्तोष राई भन्नेलाई चाहिँ हामीले जुन उहाँ चाहिँ होलिडे जुन होलीको दिनमा चाहिँ उहाँले चाहिँ हाम फालेर मर्नुभएको थियो, उहाँको लागि पनि हामीले दूतावास मार्फतबाट हामीले संस्थाबाट पनि हामीले उद्धार गरेको छौँ होइन। अहिले यस्तै कामहरू गर्ने भन्ने चाहिँ हामीले लक्ष्य लिएर अगाडि बढ्ने नै छौँ भन्ने आशा लिएको छु। ओस नेपाललाई एकदम धन्यवाद पनि दिन चाहन्छु।
धेरै धेरै धन्यवाद आफ्नो वचनहरू राखिदिनु भएकोमा। अब केही समय पछाडि फेरि पनि कुवेत जाँदै हुनुहुन्छ होला है?
कुवेत जानको भन्दा पनि भोलिको मेरो 10 बजीको फ्लाइट छ है।
ओ हजुर।
त्यो यो पनि म जानकारी गर्न चाहन्छु। मेरो सम्पूर्ण जुन वेस्ट नेपाल हेरेर बस्नुभयो भने सरहरू अथवा मिसहरू अथवा मेरा मित्रजनहरू, मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई एकदम मिस गरिरहनु भएको छ भनौँ।
हजुर।
यति भन्नु।
ल हस्, हुन्छ, धन्यवाद। र विश्वरामजीतर्फ लागि मैले कुवेतमा पनि एकदमै धेरै सङ्घ संस्थाहरू रहेका छन्, जाति पछि व्यक्ति पछि छन् पनि भन्ने हल्लाहरू सुनिन्छ, यो के हो र किन भएको होला?
अब एउटा देश छोडेर विदेश गइसके पछाडि आफ्नो नेपालीको मन नै हो, एउटा सहयोगी भावनाहरू धेरै आइरहेको हुन्छ। त्यसैले गर्दा अब जाति अनुसार पनि छन् संस्थाहरू दर्ता भएको। त्यसमा अब हाम्रो सृजनशील युवा समाज भनेर हामीले चाहिँ अहिले 2 महिना जति भयो हामीले पहिला नै गर्न खोजेका हौँ, तर पहिला अब त्यस्तै हाम्रो उपस्थित हुन नसकेर हामीले अहिले दर्ता गरेर चाहिँ हामीले यस्तै गरी हाम्रो टेक बहादुर सर, तिलबहादुर सर जस्तै गरेर अन्य अन्य ठाउँहरूमा पनि अथवा यही ठाउँमा पनि हामीले सहयोग गर्ने आशा गरेका छौँ।
तिलबहादुर।
त्यस्तो त्यस्तो कामहरू गर्नुभएको छ यहाँहरूले त।
हजुर,
तर त्यति धेरै संस्थाहरू हुँदाखेरि एक आपसमा कुरा नमिल्ने, अस्वस्थ प्रतिस्पर्धा हुन्छ होला नि त कुवेतमा पनि।
होइन, अब हुन्छ, उहाँहरू आफ्नो तरिकामा गर्नुहुन्छ, हामीले हाम्रो हाम्रो तरिकामा गर्छौँ। अब हामी चाहिँ अब एउटा सामूहिक नै भएर जाऊँ भन्ने हाम्रो चाहिँ धारणा छ।
यहाँहरूको धारणाले चाहिँ त्यो वास्तविकतामा परिणत गरोस्, राम्रो काम गर्नुहोला। तपाईँ चाहिँ कहिले जाँदै हुनुहुन्छ कुवेतमा? कति भयो त्यहाँ बस्नुभएको, अवस्था कस्तो छ?
होइन, अहिले अब म तत्कालै जाँदिनँ, अब अलिक पछाडि नै जान्छु।
हजुर। अलि पछि जानुहुन्छ।
हजुर, म बस्न लागेको चाहिँ म अहिले कुवेत बसेको होइन, अहिले नेपालमै छु म चाहिँ।
कति भयो बस्नु थाल्नु भएको त्यहाँ? हजुर, अहिले चाहिँ नेपालमै बस्नुहुन्छ।
हजुर।
कार्की सर, र तपाईँको लागि दिन प्रतिदिन सहयोगहरू जुट्दैछन्, मलाई पनि असाध्यै खुसी लाग्यो।
हजुर।
तपाईँ जब पानी पर्छ, जब हावाहुरी आउँछ, तब तब डराउन थाल्नुहुन्छ भनेर अघि चाहिँ हाम्रो कार्यक्रममा पनि भनिसक्नु भएको छ हाम्रो केशर सरले। र त्यो अवस्था एकदमै चाँडै एकदम राम्रो होस्।
हजुर
40जना भाइ बहिनीहरू पाल्नु भएको छ है?
हजुर, 40जना छन् अहिले, 40जना कलेज पढ्ने छन्।
हजुर।
अब यो वास्तवमा अहिले सबैको मायाले होला।
हजुर,
अब यो मायाले अब यो चाहिँ आज चाहिँ किनभने एउटा उहाँहरूले जो केही रकम भाइ बहिनीहरूको लागि रकम पनि डोनेसन गर्ने, साथसाथै भाइ बहिनीहरूसँग बसेर खाजाहरू पनि खाने, साथसाथै अनि फेरि 2073 साललाई बिदा गरेर नयाँ सालमा आउने भावी योजनामा चाहिँ अब नयाँ नयाँ कामहरू सुरुवात गर्ने अनि जस अन्तर्राष्ट्रिय पुर्याउने, अब सहयोग गर्ने, सबैलाई उ गर्ने भनेर नि आज हामीले यो कार्यक्रमहरू चाहिँ राखेको हो।
खाजा पनि खानुभयो। समय दिनुभयो, धेरै धेरै धन्यवाद। कुराकानी गर्नुभयो। आगामी दिनमा यस्तै सहयोग प्राप्त गर्दै जानुहोस् र एकदम राम्रो छवि पनि बनाउनु भएको छ आफ्नो संस्थाको। यहाँलाई पनि शुभकामना।
धन्यवाद।
ल, तिनैजनाबाट बिदा भए म। हवस् त, नमस्कार।